दिमागमा हाम्रो त्यहाँको पुजारी एकदमै सहयोगी हुनुहुन्छ भन्दैछु, यता आउँदैछु भरे त त्यो मात्रै सम्झेको नसम्झेको। ल
उहाँ त अब मेरो मामाकै छोरा भयो, ठ्याक्कै उहाँलाई देखेर मैले अनि यसो हेर्न आएको।
ए अनि अन्दाज भयो होइन। ल एकदमै ठिक भयो। ल अलिकति ब्रिफिङ गरिदिनु न यहाँको महत्त्वपूर्ण कुराहरू।
तपाईँहरू यसो गर्दै गर्नुहोस्, किनभने म त्यहाँ पूजा सकेर अनि बल्ल आउँछु, किनभने म यसरी फेरि तपाईँहरूलाई अगाडि पऱ्यो भने म फेरि नजानुपर्छ, दौडिनुपर्छ
हुन्छ।
ए हुन्छ, हस् हस्, ल ल।
है। तपाईँहरू एकछिन गर्दै गर्नुहोस्, ऊ अनिस छँदैछ, ऊ भएसम्म त के चाहियो
अनिस छ,
पूजा सकेर आएपछि
होला।
केही चाहिएन।
तपाईँसँग भेट्नु।
पूजा सकिएपछि अनि बरु गर्नु सजिलो हुन्छ।
अनि त्यो गोप्य विधान हो, पूजाको गोप्य विधान हो कि यसो परबाट यसो गर्न पाइन्छ?
तपाईँले भन्नु पर्यो।
त्यहाँ बाहिरबाट हेर्न पाइहाल्छ, ढोकाबाट हेर्न पाइहाल्छ।
ढोकाबाट एकछिन हामी हेर्छौँ नि त। ल एक मिनट जति।
हुन्छ, हेर्न पाइहाल्छ।
कति बेला सुरु हुन्छ?
अब सुरु गर्न लाग्यो, त्यहाँ अलिक अगाडि भिड भएर मात्र म नपस्या हो।
ए ल एकै मिनट हामी हेरौँ है, त्यो दुर्लभ हो, त्यो हेर्नु पाइँदैन कि। अनि ठ्याक्क पूजा गर्नु बेलामा सबै हाम्रो स्कलरहरूलाई,
अब तपाईँहरू कुन तहको अहिले?
उहाँहरू चाहिँ एमफिल पिएचडी तहको।
एमफिल पिएचडी हो, त्यो अनुसार कुरा गर्नु पऱ्यो।
त्यही कुरा अनुसार कुरा गर्नु। ठिक भन्नुभयो, ठिक भन्नुभयो हो।
अब धेरै ट्यान्जिबल एस्पेक्टको बारेमा त अघि यहाँ भन्न आउनुभएको धेरै कुराहरू सुनेँ होइन, त्यही भएर त्यसमा सायद मैले धेरै भन्न नपर्ला, तपाईँहरू आफै पनि अलिअलि अध्ययन हुनुहुन्छ।
भन्नु न, त्यही पनि एक दुईवटा भनिदिनु न, विशेष एकदमै विशेष लागेको के यहाँको विशेष छुटाउनै नहुने तपाईँको आँखाबाट भनिदिनु न, टान्जिबल पनि के
अब हजुर, तपाईँहरूको आजको एकछिन एउटा भ्रमणको प्रयोजन के भन्ने एउटा चाहिँ पहिला बुझौँ।
पहिला यो भन्नु पऱ्यो, यहाँको पुजारी हुनु
विशेष के भन्ने, तपाईँहरू के अब डिजर्टेसन बुझाउनु पर्ने अथवा ट्यान्जिबल इन्ट्यान्जिबल?
विशेष चाहिँ हामीले टान्जिबल र इन्टान्जिबलैको बारेमा जानकारी राख्ने हो।
ओके।
त्यही नै हो।
अब
तपाईँको नजरमा छुटाउनै नहुने टान्जिबलको भनिदिनु न,
चाँगुनारायणको त अब यो यहाँ कुन कुन मठ मन्दिरहरू छ तपाईँहरूले थाहा पाइसक्नुभयो होइन।
तैपनि
सबभन्दा महत्त्वपूर्ण त अब चाँगुनारायण आफै नै भयो होइन। यहाँ चाहिँ पहिला के मानिन्छ भन्दा जुन यो चम्पक वृक्ष यहाँ चाँपको एउटा रुख छ अहिले पनि, यो चाँपको रुख पहिला यहाँ पनि थियो भन्यो भने चाहिँ यो पुरै चम्पक अरण्य नै भनिन्छ अहिले पनि होइन।
हो हो।
अहिले पनि हामी सङ्कल्प लिने बेलामा चम्पक अरण्य भनेर सम्बोधिन्छ। चम्पक अरण्य भनेको चाँपको जङ्गल होइन। त्यही नामबाट चाङ्गु, च भनेको चाँप भन्छौँ हामी होइन, अनि गु भनेको जङ्गल भनेर त्यसरी चाङ्गु भनेको भन्छौँ। त्यही भएर पहिला यहाँ चाँपको वृक्ष मुनि नै जुन अघि हामीले नेपाल महात्म्यमा एउटा कथा वर्णन गरिएको छ होइन, स्कन्द पुराण अन्तर्गतको होइन, हिमवत खण्डको नेपाल महात्म्य भन्नेमा जुन एउटा सुदर्शन ब्राह्मणको कथा यहाँ
गुरुलाई अलिक पछाडि पठाउनुपर्छ यो आदि घाम आदि भएर
यता बस्ने होइन,
अलि पछाडि बस्ने गुरु।
वर्णन गरिएको छ, त्यो कथा चाहिँ
अलिकति यता भइदिनु, उहाँ रेकर्ड गर्नुहुन्छ अरे।
आदि घाम आदि घाम आदि
बरु यसरी गरौँ कि अनि त्यो कथा चाहिँ ठ्याक्कै यही ठाउँको जोडिएको भएर यही ठाउँमा चाहिँ अहिले जुन ठाउँमा कथा तपाईँहरूले नेपाल महात्म्यमा एकचोटि हेर्नु होला
हो, कि त आदि ढुक्कै हुनु पऱ्यो।
के कथा भन्नुहोस्
होइन। कथा चाहिँ कस्तो हो भन्दा एकजना सुदर्शन नामका ब्राह्मण होइन, सुदर्शन नामका ब्राह्मण चाहिँ यहाँ नित्य अब गाई चराउन आउनुहुन्थ्यो र त्यो गाई चराउन आउने बेला ती गाईको दुध चाहिँ सधैँ खाइरहेको हुन्थ्यो, उसले चाहिँ दुध दुहुन पाउँदैन थियो।
त? सुदर्शन
अनि यसरी दुध दुहुन नपाइसकेपछि लामो समय भयो, यसरी दुध दुहुन नपाइसकेपछि अब के भयो त भनेर सुदर्शन ब्राह्मण चनाखो भएर यसो हेर्नु जाँदा चाहिँ यही ठाउँबाट चाँपको रुखको मुनिबाट एउटा कालो पुरुष आएर त्यो गाईको दुध खाइराख्नु भएको देखेपछि चाहिँ सुदर्शन ब्राह्मणलाई रिस उठेर आफूसँग भएको एउटा हतियारले ती सानो कालो पुरुषको शिरछेदन गरिदिनुहुन्छ र त्यो शिरछेदन गर्नु भइसकेपछि त्यसबाट स्वयं छिन्न मस्तक भएको, मतलब शिर नभएको, चार हातमा शङ्खचक्र गदा पद्म लिनुभएको भगवान् विष्णु उत्पत्ति हुनुहुन्छ। र त्यसपछि चाहिँ अब के एउटा वरदान भनौँ न, अब मैले धेरै अगाडि देवासुर सङ्ग्राम हुने बेलामा सुमति नामको एकजना ब्राह्मणको हत्या गर्नु परेको थियो, किनभने शुक्राचार्यबाट दीक्षित ती सुमति ब्राह्मणको हत्या गर्नु परेको भएर मलाई ब्रह्म हत्या लागेको थियो। अब त्यो ब्रह्म हत्याबाट चाहिँ मेरो आफ्नै शिरछेदन भएपछि चाहिँ म मोक्ष भएँ भनेर उहाँ सुदर्शन ब्राह्मण त्यसरी दर्शन दिनुभयो। र त्यसरी दर्शन दिनुभएपछि अब म यहीँ बस्छु, तिमी मेरो पुजारी भएर बस्नु र अब त्यो गाई पाल्ने अरूहरू चाहिँ उहाँहरू जस्तो बढेलहरू उहाँहरू चाहिँ तपाईँहरू चाहिँ हाम्रो उहाँहरूलाई चाहिँ यसरी भण्डारी भएर होइन त्यहाँको सेवक भएर बस्नु भनेर त्यसरी आज्ञा हुँदा अनि सुदर्शन ब्राह्मणकै कुलको उत्पन्न भएका ब्राह्मणहरूले यहाँ पूजा गर्नुपर्छ भन्ने एउटा मान्यता छ। हामी आफूलाई पनि त्यही भएर सुदर्शन ब्राह्मणको वंशजहरू छौँ होइन अहिलेसम्म पनि।
के नाम भन्नु पऱ्यो?
हजुर, मेरो नाम आभास राजोपाध्याय।
आफ्नो नाम के भन्नु?
आवाज राजोपाध्याय।
अनि त्यसपछि हामी भारद्वाज।
गोत्र के भन्नुभयो?
अब त्यो कथापछि चाहिँ अनि त्यसपछि यहाँ विभिन्न अरू देवी देवताहरू पनि अब चाँगुनारायण स्वयं उत्पन्न हुनु भइसकेपछि त अरू अरू देवताहरू पनि आउनु क्रम जारी भयो।
किलेश्वरको पनि एउटा कथा अलग्गै वर्णन छ, त्यो अहिले मैले भन्न अलिकति अप्ठ्यारो होला, मैले त्यो अलि अध्ययन पुगेको छैन होइन।
भन्नु न भन्नु, केही फरक पर्दैन के।
सामान्य रूपमा चाहिँ अलिअलि त्यो भेरिफाई चाहिँ गर्नुलाई, किनभने मसँग ठ्याक्कै त्यो यो विवरण भनेर चाहिँ एक्ज्याक्ट नहोला है। यस एउटा कथा चाहिँ यसमा के पाइन्छ भन्दा कच्छपासुर नामको एउटा राक्षस असुर होइन, त्यो असुरले चाहिँ यो पर्वत चाहिँ हल्लाइराख्ने, यो हल्लाइराख्ने भएपछि के हो भने यसको नाम डोलागिरी, डोला होइन डोलायमान, हल्लिराख्ने पर्वत।
हो
त्यो हल्लिराख्ने पर्वत यस्तो भइरहेकोले अब यहाँका मान्छेहरू, यहाँका भनौँ न जीवजन्तुहरू, उनीहरू त ताही ताही भए। अब उनीहरूले के भने त भन्दा हामीलाई उद्धार गर्नुहोस् भन्दा भगवान् विष्णुले चाहिँ मैले होइन म भगवान् शिवको आह्वान गर्छु भनेर भगवान् शिवलाई आह्वान गर्नुहुँदा भगवान् शिव चाहिँ किलाको स्वरूप भएर किला जस्तै गरेर जमिन मुनिसम्म गाडेर कच्छपासुरलाई त्यो किला जस्तोहरू घोचेर तलसम्म गाडेर बस्नुभएकोले यो चाहिँ किलेश्वर महादेव यसरी उत्पन्न हुनुभएको भन्ने कथा पाइन्छ। त्यस्तै अब यहाँ विभिन्न अरू कथाहरूमध्ये चाहिँ अब यहाँ भगवान् विष्णु आइसक्नुभयो होइन, किलेश्वर महादेवहरू आइसक्नुभयो जस्तै यहाँ धेरै देवी देवताहरू पनि आउन थाले, त्यसै गरी भक्तजनहरू पनि आउन थाले, विभिन्न पशुपक्षीहरू पनि आउन थाले। त्यसरी आउँदै गर्दाखेरि अब हामी पशुपक्षीहरूले चाहिँ अब हामी यहाँ बस्ने ठाउँमा धेरै बाक्लो उपस्थिति भयो, अब हामीले खाने पाउने खानेकुरा त अरूले पनि खाने भयो, हामी यहाँ बस्नु नसकिने भयो, हाम्रो उद्धार गर्नुहोस् भनेर नारायण भगवान्सँग भन्नुहुँदा चाहिँ छिन्नमस्ता भवानीले चाहिँ उहाँले नारायणले चाहिँ छिन्नमस्ता भवानीको आराधना गर्नु भएर छिन्नमस्ता भवानीले चाहिँ ल तिमीहरूले जति खान सक्छौ खाऊ भनेर आफ्नै शिरले आफ्नै हातको त्यो खड्गले आफ्नै शिर समातेर आफ्नो शिर छेदन गरेर ल त्यसबाट जुन तिनवटा रक्तधारा आउने त्यो रक्तधारा त जति पान गर्न सक्छौ गर, त्यसरी सबैलाई तृप्त गरेको भन्ने एउटा किंवदन्ती पाइन्छ। यसरी मूल चाहिँ अब भनौँ न छिन्नमस्ता, किलेश्वर महादेव र चाँगुनारायणको कथाहरू चाहिँ त्यो पाइन्छ। यहाँ एउटा यो कन्सेप्टको बारेमा अब लेख्दै पनि छु होइन, यो बाहिर प्रकाशनमा आइसकेको छैन, तर तपाईँहरूलाई सेयर गर्न केही आपत्ति छैन। यो कन्सेप्ट चाहिँ के छ भन्दा, अवधारणा चाहिँ हाम्रो एउटा के छ भन्दा कोही पनि भोकै नपरुन्, किनभने भगवान् नारायण आफै पनि सृष्टिपालक हो, पालना गर्ने हो। उहाँको एउटा राज्य भनौँ अथवा उहाँको वैकुण्ठमा होइन, यसलाई एउटा के पनि भनिन्छ भन्दा धरतीको वैकुण्ठ भनेर पनि भनिन्छ है, धरतीको स्वर्ग, धरतीको वैकुण्ठ। यहाँ पनि अहिले पनि कति बुढो मान्छेहरू यहाँ बाहिर आउने बेला हामी स्वर्ग पुग्यौँ भनेर भन्न आउँछन्, अहिले पनि त्यो चलन छ। दक्षिण भारतीयहरूले पनि अझ कति भन्छन् हामी यहाँ स्वर्गमा आएको भनेर नै भन्नेहरू छन्।
हो,
जस त्यो ठाउँमा आइसकेपछि यहाँ चाहिँ कोही पनि भोकै पर्नु हुँदैन, कसै पनि कोही मान्छे पनि त्यहाँ भोकै सुत्नु हुँदैन भन्ने त्यसको विभिन्न चलनहरू छन्। पहिले पहिले यहाँ दैनिक खिर भोजन हुन्थ्यो, अब अहिले बुधबार मात्रै हुन्छ, भोलिको दिन मात्रै होइन। अब त्यो दैनिक गर्न विभिन्न अब अप्ठ्याराहरू पऱ्यो होला, विभिन्न अरू अरू कारणहरू होला, थाहा छैन, तर जस्तो होस् पहिले पहिले जस दैनिक एउटा भोजनहरू हुन्थ्यो र त्यसले त्यो भोजन चाहिँ सबैलाई बाँडिन्थ्यो। भोलि बुधबारको दिन आउनुभयो भने भोलि खिर मैले आफै पकाउँछु, त्यहाँभित्र देउतालाई चढाइसकेपछि त्यो सबैलाई खुवाउनुपर्छ भन्ने एउटा मान्यता छ। छिन्नमस्ताको कथा पनि त्यही भयो, यहाँ जति आउनुहुन्छ सबैलाई त्यो उहाँले अब रक्तपान गर्नुभएको सिम्बोलिक रूपमा चाहिँ कोही पनि भोकै नपरुन्, जीवजन्तुहरूसँग पनि भोकै नपरुन् भन्ने एउटा त्यो अवधारणा चाहिँ यहाँ पाइन्छ। सकेसम्म भनौँ न यहाँ आएका यहाँ बसेका मानिसहरू चाहिँ पहिले पहिले अझ यहाँ चलन कस्तो थियो त भन्दा यो गाउँमा जो जो मान्छे बिते उहाँहरूको कति ठाउँमा श्राद्ध भन्ने त्यस्तो गर्ने चलनहरू थिएन, किनभने स्वयं भगवान् नारायणको ठाउँमा बितिसकेपछि उहाँहरूको केही संस्कार राख्नु आवश्यक छैन भन्ने एउटा चलन पनि थियो। अहिले आएर चाहिँ बिस्तारै श्राद्धहरू भनेर बढ्न थालेका छन् होइन, तर पहिले पहिले चाहिँ त्यो एकदमै कम थियो भनौँ न, वैकुण्ठ धामै मान्यो।
वैकुण्ठ धामै मान्यो।
त्यो हिसाबले त्यहाँ आइसकेपछि अब हामीलाई त्योभन्दा बढी के चाहियो। अहिले पनि यहाँ कति खलकहरू छन् जसले चाहिँ के गर्छन् भने 10, 11, 12, 13 दिनको के पनि काम गर्नु पर्दैन, उहाँहरूले आफै आफै केही गर्नुहुन्छ, रिचुअलहरू गर्नुहुन्छ, सक्यो। अनि 45 दिनको एउटा अब सपिण्ड आजभोलि त्यो अलिकति एउटा गर्नै पर्ने नियम होइन, अब त्यो शास्त्रले पनि भनेको चिज, आजभोलि मात्रै होइन, शास्त्रले भनेको नियम, त्यो गरेर तयार राख्नेपछि उहाँहरूको अनि 1 वर्ष 2 वर्ष गर्नु, अरू दिनमा उहाँहरूलाई त्यो श्राद्ध गर्नुपर्छ भन्ने अनिवार्य छैन, अहिले गर्न थालेका छन् होइन। तर जस एउटा चलन चाहिँ के भने यहाँ बसिसकेपछि स्वयं भगवान्को शरणमा छौँ, स्वयं अब भगवान्को ठाउँमा छौँ, त्यहाँ भोकै पनि कहिल्यै पर्दैनौँ, हामी के भन्छ मोक्षको लागि यताउति भौतारिनु पनि पर्दैन भन्ने एउटा अवधारणा चाहिँ यहाँ एउटा छ, एउटा पक्ष त्यो भयो। मैले ट्यान्जिबल पनि जोडेँ, इन्ट्यान्जिबल पनि अलिअलि जोड्नु है।
गर्नु एकदमै छोटकरी छोटकरी पार्नु तर
त्यसपछि अर्को यहाँ एउटा जुन हुन्छ यता समय शङ्ख चक्र गदा पद्मको यो तपाईँहरूले यो जुन देख्नुहुन्छ यसको यो पनि बुसारा भनेर हुन्छ, बुसारा भने वर्षबन्धन, यसको वर्षबन्धन गरेर होमै गर्नुपर्छ।
ठिक छ, समय ठिक छ। ओहो हो,
त्यसले गर्दा यो अहिले पनि एक हिसाबले यो लिभिङ हेरिटेज जस्तै हो, यो कुनै राखिदियो सक्यो भने जस्तो होइन, अहिलेसम्म पनि यिनीहरूको संस्कार हुन्छ होइन। अहिले पनि हामी नित्य पूजा बेलामा घुम्ने बेलामा त्यहाँ ढोग्छौँ नै, त्यो उनीहरूको पनि हुन्छ। र अनि त्यसपछि विभिन्न पर्व पूजा बेलामा यहाँ यिनीहरू भनौँ शङ्खचक्र गदा पद्म पनि अलग्गै पूजा हुने चलनहरू छ। त्यसै गरुड एउटा पनि भयो। गरुडको अब भगवान् विष्णुको वाहन भनेर हामीले सबैले चिनेका बुझेका छौँ। यहाँ गरुडको पनि विशेष पूजाहरू हुन्छ होइन। त्यो गरुडको पूजा चाहिँ कार्तिकको पूर्णि जस्तो लाग्छ, मैले पनि ठ्याक्कै हेर्नुपर्छ त्यो एउटा चाहिँ मैले कन्फ्युज भयो। गरुड पूजा भनेरै हुन्छ एउटा अलग्गै, वर्षमा एकचोटि हुन्छ होइन।
वर्षमा एकचोटि विशेष हुन्छ।
त्यो गरुडसँगै एउटा अर्को त्यहाँ शिर छेदन गरिएको एउटा मूर्ति छ, त्यो नाग भनेर यहाँ पूजा गर्छ, नागराजको पूजा
ए
त्यो गरुडको अगाडि
गर्छ। त्यहाँ चाहिँ नाग दोषहरू भयो भने होइन, त्यसपछि नागले केही सताइरहेको त्यस्तो छ भने त्यहाँ आएर पूजा गर्छन् पनि। अर्को एउटा के पनि छ भने गरुडको पसिना पुछेको चाहिँ कपडा यहाँ लिन पनि आउँछ। त्यो गरुडको पसिना पुछेको कपडा पनि राख्यो भने जुन त्यो शरीरमा त्यो कुनै डाबहरू आउने, त्यो नागले छोएको भने जस्तो भन्छ नि, त्यो भयो भने घरमा नागहरूले सर्पहरूले दुःख दिन थाल्यो भने त्यस्तो त्यस्तो बेला चाहिँ गरुडको पसिना पुछेको कपडा एउटा चाहिँ कसैले चाहिँ भनौँ न शरीरमा छ भने एउटा बुटी बनाएर लगाउने होइन। अनि घरमा त्यो नागहरूले खेतहरूमा नागहरूले जोतिरहेको छ भने त्यो आफूले घरमा राख्ने, बोकेर हिँड्ने, अनि घरको पूजा कोठामा राख्ने चलन अहिले पनि छ।
यहाँको पसिना पुसेर।
यहाँको पसिना पुछेको चाहिँ रुमाल हामीसँग छ, त्यो लिनेहरू आउँछन् त्यसरी।
ए त्यो पसिना कहिले ताकातिर आउँदो रहेछ?
अनि त्यो एउटा पसिना त्यो धेरै अगाडि एकचोटि आएको थियो, त्यो बेलै पुछेर अलिक ठुलै कपडाले हामी राखिरहेको छौँ होइन।
राखिरहेछ।
त्यो अनि त्यो चाहिँ कस्तो हुन्छ भने जस्तो अघि लगाएको जुन रातो लुगा छ नि, त्यसमा जुन एउटा पहेँलो एउटा रुमाल जस्तो बाँधिएको छ नि, त्यो भइसकेपछि अब जस्तो त्यहाँ पूजा सक्यो नि, त्यो पूजा सक्यो, मैले त्यसलाई भित्र राखेँ होइन, अब फेरि मैले त्यो छुन जान पाइँदैन, अब भोलि मात्रै, अब भोलि मात्रै, अब मैले त्यो लुगा लाउनु फेरि फेर
ए अब सक्यो।
शरीर शुद्धिकरण गरेपछि मात्रै गएर फेरि
पाउँदैन। अब मैले त्यो छुन जान पाइँदैन। अनि यहाँभित्र गएर अर्को के छ भन्दा एउटा यो ठाउँसँगै सम्बन्धित एउटा नारायण हिटी भन्ने छ यहाँ। नारायण हिटी भन्ने चाहिँ यहाँ त करिब करिब 10 मिनट ओह्रालो जानु पर्यो। यहाँभित्र चाहिँ नारायण हिटीकै मात्रै जल चल्छ, अरू कुनै पनि जल चल्दैन। अनि हामीले त्यही भएर भित्र जानु अगाडि यदि बाहिरको के बिहान उठ्नु बित्तिकै कसै कसैको पानी खाने बानी हुन्छ नि, त्यो पानी खायो भने भित्र जानु पाइएन, कुनै पनि पानी खायो।
ए अघिसम्म खानु भएको थिएन है।
नारायण हिटीको जल अहिलेसम्म के पनि खाएन। अनि नारायण हिटीको जल खायो भने चाहिँ त्यसको कुनै पनि दोष भएन, तर बाहिरको अरू कुनै पानी खाएको छौँ भने हामी भित्र जान पाइएन। त्यही भएर नारायण हिटीको जल मात्रै चल्छ। खिर चढाउने बेला पनि बाहिर अरूले गरेको चल्दैन, त्यही नारायण हिटीको पानी नै ल्याएर त्यसले हामीले आचमन लिन्छौँ, त्यही मात्रै।
पानी आइरहेछ नि पानी त है।
पानी आइरहेछ, पानी आइरहेछ त्यो चाहिँ।
ए
अनि
यहाँभित्रबाट 10 मिनट तल
यहाँभित्र भन्दा उयो यो उत्तरतर्फबाट तल जानु पऱ्यो, त्यहाँ तलतिर जानुपर्छ।
टोयलेट स्टेप्स
त्यो धाराहरू त माथि माथि हुँदा पनि तल तलै हुन्छ नि है।
अनि त्यो नारायण हिटीको पानी चाहिँ कसरी लिन्छ? ए बोकेर ल्याउने
उहाँ भँडेलहरूले एउटा गाडीहरूभित्र छ, त्यो गाडीमा बोकेर ल्याउनुहुन्छ।
उहाँहरू चाहिँ फरक हो, तपाईँहरू र उहाँहरू फरक हो, तपाईँहरू र उहाँहरू फरक हो।
अनि त्यसपछि हजुर उहाँहरू भँडेलहरू, उहाँहरू भण्डारी भने जस्तै
ए
सेवक।
हामी चाहिँ ब्राह्मण भयौँ, सेवक त हामी सबै सेवक हौँ, सेवक त हामी सबै सेवक हौँ,
होइन तैपनि त्यसो भने छिटो
उहाँहरू
तर ब्राह्मण र भण्डारी भने जस्तै,
बुझ्नुहुन्छ क्या उहाँ।
भँडेल भने
भँडेल भने भण्डारी जस्तै।
पशुपतिमा पनि छ नि त भट्ट र भण्डारी, त्यस्तै उहाँ भट्ट जस्तो हुनुभयो, उहाँ भण्डारी, त्यही हो।
ए हजुर।
अनि हजुर उनीहरू काश्यप है, उहाँहरू सबै काश्यप मान्छ।
भण्डारी
अनि त्यसपछि अर्को त्यही एउटा के नारायण हिटी जोडिहालेँ। अर्को त्यसपछि यहाँ तपाईँहरूले यहाँभित्रलाई यदि मोहन प्रसाद खनाल सरको किताब हेर्नुहुन्छ भने सप्तमातृका पनि लेखेको भेट्नुहुन्छ। कथा एउटा के छ भन्दा हामी सप्तमातृका भनेर अष्टमातृका त सबैले सुन्नु नै भएको छ होइन, थाहा पनि छ होला। अष्टमातृकामा जस्तो ब्रह्माणी होइन, माहेश्वरी, कौमारी सबै यहाँ हुनुहुन्छ होइन। कौमारी, त्यसपछि के बाराही, वैष्णवी, बाराही, त्यसपछि चामुण्डा। यहाँ चाहिँ चामुण्डा आफै नै छिन्नमस्ताको रूपमा मानिन्छ है। इन्द्रायणी एउटा चाहिँ यहाँ छैन, त्यसमा छैन।
छैन।
कथा के भन्दा यहाँ भगवान् नारायण यहाँ विराजमान हुन आउनु भइसकेपछि सबै अब देवी देवताहरू यहाँ आउने क्रम बढ्यो। त्यो क्रममा अष्टमातृकाहरू पनि त्यहाँ तल मनोहरा पारीबाट माथि आउँदै गर्नु हुँदाखेरि चाहिँ इन्द्रायणी एकजना चाहिँ माथि चढ्न सक्नु भएन भन्ने एउटा कथा पाइन्छ, त्यो उकालो भएर। अनि अरू सबै मातृकाहरू यहाँ आइपुग्नु भयो, उहाँहरू यहाँ स्थापित हुनुभयो। इन्द्रायणी एकजना चाहिँ मनोहरा पारी अझै पनि त्यहीँ हुनुहुन्छ। र अहिले पनि के छ भन्दा यहाँको विशेष विशेष पर्व पूजाहरूमा, विशेष त मूल जात्राहरूमा, वैशाखमा मूल जात्रा हुन्छ, त्यो मूल जात्रामा चाहिँ इन्द्रायणीलाई भनेर पारी गएर पूजा गर्न जानुपर्छ अहिले पनि। त्यसले गर्दा अब सप्तमातृका वैशाखमा हाम्रो मूल जात्रा, अहिले त जात्रा होइन, त्यो त्यही भएर यहाँ पारीसँग पनि धेरै कनेक्सन छ।
वैशाखमा कुन जात्रा हुन्छ?
सबभन्दा धेरै पारीको कनेक्सन देखाउने कान्ति भैरव। कान्ति भैरव भनेर यहाँ कुनामा कान्ति भैरव भन्ने हुनुहुन्छ होइन, त्यहाँ मुनि तपाईँहरूले देख्नुहुन्छ। यो कान्ति भैरव, अब तपाईँहरूले कान्ति भैरव भन्ने नाम उता गोकर्ण साइडतिर कोही हुनुहुन्छ भने त्यहाँतिर सुनिराख्नु भयो होला। उत्तर गयातिर पनि कान्ति भैरव भनेर मन्दिरै छ।
गोकर्णतिर त कान्ति भैरव भनेर त्यो ठुल्ठुलो जात्राहरू नै हुन्छ।
हो।
त्यो बेलामा यहीँबाट पनि खट लिएर भैरव काली भनेर यहाँ त पनि खट लिएर जात्रा गर्न जानुपर्छ होइन। त्यो विभिन्न पर्वपूजाहरूमा चाहिँ यसको कनेक्सन चाहिँ त्यही भएर ठ्याक्कै पारीपट्टि मनोरा पारी गोकर्ण त्यो क्षेत्रहरूसँग छ। अर्को यहाँ कनेक्सन अर्को केसँग छ त भन्दा माधव नारायण। माघ महिनामा शुक्ल पक्ष एकादशीको राति उहाँहरू माधव नारायणको जुन एक महिना व्रत बस्नुहुन्छ त्यो उहाँ व्रतालुहरू चाहिँ सबैजना राति पालामा गऱ्यो भनेको रातिको उहाँहरूको एक साथ खाने हुन्छ। त्यो खाइसकेर उहाँहरूको भोजन गरिसकेर त्यसपछि उहाँहरू हिँडेर साँखुदेखि यहाँसम्म हिँडेर अँध्यारोमा आउनुहुन्छ।
कति कति समय लाग्छ?
लाग्छ एक घन्टाभन्दा बढी लाग्छ। अझ उहाँहरू त महिलाहरूको ग्रुप ग्रुप हुन्छ, त्यो ग्रुपै आउँदाखेरि त निकै ढिला हुन्छ। करिब मलाई कतिसम्म थाहा छ भने करिब करिब राति 1 बजीसम्म यहाँ पुग्नु भएको छ भने थाहा छ होइन। अब त्यो ढिलै हुन्छ भनौँ न उहाँहरूको आउने। अनि उहाँहरू यहाँ आएर अनि त्यसपछि यहाँ उहाँहरूलाई एक रात तल यहाँ तल शङ्खदह, हामी यहाँ लोकलमा चाहिँ साङदह भन्छौँ तर खास चाहिँ शङ्खदह हो। शङ्खदहमा गएर उहाँहरू नुहाइधुवाइ गरेर त्यहाँ व्रत बस्नुपर्छ होइन। त्यही भएर माधव नारायणको देउतै बोकेर आउनुहुन्छ। सो माधव नारायणको क्षेत्रसँग पनि हामी यो चाँगुनारायण जोडिएको छ अथवा भनौँ त्यहाँ माधव नारायण पनि हाम्रो यहाँसँग जोडिन्छ भन्ने हिसाबले त्यो जोड्नु पर्यो। यहाँ अरू विभिन्न दहहरू पनि भनेर भनिन्छ, त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण चाहिँ शङ्खदह होइन। शङ्खदह चाहिँ यहाँको प्रायः जसो सबै कामको लागि त्यो शङ्खदह अनिवार्य ठुल्ठुलो कामको लागि जानै पर्छ। त्यसपछि नागपञ्चमीको मेला बेलामा पनि त्यहाँ शङ्खदहमा मेला लाग्छ, तल साङदह भन्छौँ होइन, त्यहाँतिर मेला लाग्छ। त्यो क्षेत्र भनेको चाहिँ त्यहाँ के भन्छ यता इन्जिनियरिङ कलेजतिरबाट माथि आउँदाखेरि पनि त्यो भेटिन्छ, यता झौखेलतिरबाट पनि माथि आउँदाखेरि भेटिन्छ, दुवाकोट साइडबाट माथि आउँदा पनि त्यो ठाउँ भेटिन्छ, यहाँ तल जङ्गलको ठ्याक्कै तलपट्टि।
शङ्खदह।
हजुर। अब अहिले चाहिँ त्यो दह नभइकन अब स्विमिङ पुल जस्तो बनाइसकेको छ होइन, त्यो सिमेन्ट राखेर उ गरिसकेको छ, तर त्यसलाई पनि फेरि पुरानै शैलीमा बनाउने भन्ने कुराहरू भइरहेको छ, अब त्यो होला चाँडै होइन। त्यसपछि अर्को यहाँ ठुलो केही पोखरीहरू 9वटासम्म हामीले आइडेन्टिफाई गरेका थियौँ। अब त्यसमध्ये अरू त धेरै हराइ नै सक्यो, हजुर, जोर पोखरी उताको पनि भयो, त्यो सब तिनीहरू पनि भयो, हामीले त्यसरी आइडेन्टिफाई गरेका थियौँ।
उता पनि थियो नि जोर पोखरी उताको, त्यो त छँदै होला अझ।
त्यसमध्ये अब यो रिचुअलकै हिसाबले चाँगुनारायण मन्दिरसँग अहिलेसम्म जोडिएको देखिने हिसाबले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ त्यही भयो। अर्को एउटा यहाँ हरिनारायण पोखरी भन्ने पनि एउटा छ। हरिनारायण पोखरी भन्ने चाहिँ बुहारीहरू भित्राउँदा यस्तो यस्तो प्रयोग गर्ने भन्ने एउटा चलन पनि भनिएको सुनेको थिएँ, तर त्यो पोखरी अहिले छैन, त्यहाँ कुवा एउटा मात्रै छ। त्यसले गर्दा त्यसको अहिले त्यति नबोलौँ, त्यो छैन अहिले, अस्तित्वमै छैन होइन। त्यसपछि यहाँ अर्को कुवाहरू भनेर हिटीहरू भनौँ न, अर्को हिटीहरूमा सबभन्दा महत्त्वपूर्ण एउटा नारायण हिटी कुरा गरिहालेँ। अर्को कापा हिटी भन्ने पनि छ। कापा हिटीमा चाहिँ यो आइकोनोग्राफीको हिसाबले अलिक अभिलेख पनि पुरानो अभिलेख एउटा भेटिएको छ होइन। हिटी भनेको धारा, ढुङ्गे धारा होइन। अनि त्यसमा चाहिँ पुरुषोत्तम लोचन, भक्तपुरको पुरुषोत्तम लोचन सरले चाहिँ धेरै स्टडी गरिराख्नु भएको रहेछ। त्यहाँ केही अभिलेखहरू छन् है भनेर उहाँले धेरै पटक भन्नुहुन्छ। यो अनिस तपाईँहरूसँग भेट होला, अनिसले नै हो सबै उहाँलाई देखाइदिएको प्रायः चाहिँ त्यो भयो। अनि त्यसपछि यहीँ तल तपाईँहरू यहाँ माथि आउँदै गर्नुहुँदा पछि यहाँ पूर्वतिरबाट माथि आउनुभएको भने पूर्वतिर एउटा त्यहाँ ढुङ्गे धारा पनि देख्नुहुन्छ। त्यो अहिले लगभग अब त्यहाँ पानी अलि सर्टेजै छ, कहिलेकाहीँ मात्रै आउँछ। त्यसको त्यस्तरी इम्पोर्टेन्स रिचुअलहरूमा कहीँ छ भन्ने चाहिँ मैले त्यति याद गरेको छैन। तर अब यहाँ चाहिँ अर्को त्यसपछि अर्को के थपेँ भन्दा त्यही सँगैको एउटा यहाँ पूर्व भँडेल र पश्चिम भँडेल भनेर दुई भागमा विभाजित छ होइन। भँडेलहरूको पनि पालो पालो हुन्छ। जस्तो अहिले उहाँ अहिले जो बसिरहनु भएको छ उहाँ पूर्वपट्टिको भँडेल होइन। पूर्व भँडेलको पालो हुँदाखेरि अनि उहाँहरूको देवाली भनेर कहाँ गरिन्छ भन्दा पश्चिमपट्टि, यतापट्टि गोलागिरी स्कुल भन्ने छ त्यसको सँगैतिर एउटा उहाँहरूको देवाली गर्ने ठाउँ छ। अनि यता पश्चिम भँडेलहरूको देवाली गर्ने चाहिँ त्यही ढुङ्गे धाराभन्दा माथि अलिकति एउटा अहिले के भन्छ ढुङ्गा छापेर एउटा बार सार राखिएको ठाउँ देख्नुभयो होला, त्यो ठाउँमा उहाँहरूको फेरि देवाली गर्ने हुन्छ यहीँ तल होइन। त्यसरी त्यो सानसानो चिज भए पनि त्यो अलिकति महत्त्वपूर्णहरू होइन।
सानो होइन त्यो, एकदमै ठुलो कुरा हो त्यो।
अनि त्यसपछि त्यहीसँगै एउटा ढुङ्गाको यस्तो ढुङ्गा एउटा त्यसै राखिरहेको छ, त्यो चलाउन नमिल्ने रहेछ। त्यो ढुङ्गा चाहिँ के हो भन्दा चैत्र महिनामा यहाँ एउटा के लक्ष्मीनारायणको जात्रा अथवा अर्धनारीश्वर जात्रा पनि भन्छ। त्यो जात्रा गर्ने बेलामा चाहिँ देउताको पछाडि बसेर, अरू बेला हामी देउता र आफू आफू आउने साउने भएर यसरी पूजा गर्छौँ, त्यो पूजा चाहिँ चैत्रको जात्रा चाहिँ देउताको पछाडि बसेर हामी यसरी पछाडि बसेर पूजा गर्छौँ होइन।
ए
त्यो अहिले किन भन्दा त्यसको स्टोरी चाहिँ यहाँतिर ल्याएर पूजा गर्ने बेला पनि हामी देउताको पछाडि बसेर गर्छौँ। कारण के भन्दा त्यो देउता र वज्रजोगिनी चाहिँ मित भन्ने एउटा कथा पाइन्छ यहाँ साँखुको वज्रजोगिनी। अनि त्यो देउताहरूको बिचमा, उहाँहरूको त्यो दृष्टिको बिचमा कोही पनि आउनु हुँदैन। त्यसले गर्दा हामी समेत पूजा गर्नलाई समेत हामी पछाडि बसेर, हजुर
वज्रयोगिनी र कसको बिचमा वज्रयोगिनी र
वज्रयोगिनी र यो त्यो माथि साँखुको
वज्रजोगिनी यहाँको अर्धनारीश्वर, यहाँको जात्रा हुने चाहिँ अर्धनारीश्वर होइन, त्यो बिचमा कोही पनि आउनु हुँदैन भन्ने कथा अनुसार चाहिँ त्यही भएर हामी पछाडि फर्केर देउताको पछाडि बसेर पूजा गर्ने चलन अहिले पनि छ। त्यो ठाउँमा लगेर जात्रा गरेर लगेर त्यहाँ लगेर त्यहाँ पनि त्यसरी नै उल्टो फर्केर पूजा गर्नुपर्छ। त्यसपछि अर्को साँखुसँग कनेक्सन भयो, अर्को भक्तपुरको नवदुर्गा, भक्तपुरको नवदुर्गा पनि यहाँ ल्याइन्छ। त्यो एउटा सँग कनेक्सन हो। भक्तपुरसँग कनेक्सन चाहिँ अलि भनौँ न भक्तपुरबाट धेरै नजिक भए पनि भक्तपुरसँग कनेक्सन अलिक कम कमै मात्रै देखिन्छ अहिले, जति काठमाडौँसँग बढी, जति काठमाडौँसँग धेरै देखिन्छ भक्तपुरसँग कनेक्सन चाहिँ अलिक कम छ।
साँखुसँग बढी।
एउटा भक्तपुरको माधव नारायण ल्याउने होइन, भक्तपुरमा पनि के हनुमान घाटमा होइन माधव नारायण को व्रतालुहरू बस्नुहुन्छ, उहाँहरू पनि माघ शुक्ल द्वादशीको दिन यहाँ चाँगुनारायण आउनुहुन्छ, दर्शन गर्न आउनुहुन्छ होइन। त्यसपछि अर्को भक्तपुरसँग कनेक्सन भने त्यही हो, नवदुर्गा यहाँ ल्याउनु पर्ने भन्ने एउटा कनेक्सन भयो, हजुर छ।
पशुपतिसँग पनि त छ नि।
अनि त्यसपछि के भन्छ भक्तपुरको एउटा के भन्छ महाकालीमा एउटा प्रताप मल्लको शिलालेखमा गरुड नारायण भन्ने शब्द प्रयोग भएको हिसाबले त्यहाँ अरू ठाउँहरूमा पनि छ होइन, त्यो हिसाबले पनि त्यहाँ जोडिएको अथवा त्यो क्षेत्रसँग कनेक्सन छ भन्ने खालको केही हामीले गेसेसहरू गर्न सक्छौँ। यो जोग्राफीको कुराहरू भयो। काठमाडौँसँग त धेरै चिज भइहाल्यो, जस्तो भूपालेन्द्र मल्ल आफै कान्तिपुरका राजा होइन, त्यसले गर्दा भूपालेन्द्र मल्ल भएकै ठाउँमा त अब काठमाडौँको कनेक्सन हुने नै भयो। यहाँ काठमाडौँसँग कनेक्सन मैले दुईवटा पक्षमा भने, एउटा चाहिँ वार्षिक रूपमा कलश जात्रा भनेर लाने बेलामा यहाँदेखि हिँडेर एउटा मनोरा पारी हनुमान ढोकासम्म हामी हिँडेरै जान्छौँ। त्यो हिँडेर कलश बोकेर त्यहाँसम्म जात्रा गर्नुपर्छ र वर्षको दुईचोटि, त्यो चाहिँ साउनको जनै पूर्णिको 4 दिन अगाडि र ठ्याक्कै स्वस्थानी व्रतको के भन्छ व्रत सुरु हुने दिन होइन, त्यो दुई दिन चाहिँ हामी काठमाडौँ जानुपर्छ। त्यसको एउटा पुरानो गोपालराज वंशावलीमा लेखेको अनुसार चाहिँ एउटा साउनको चाहिँ अलिकति सबभन्दा पुरानो के भनेर देखिन्छ भन्दा पुष्यदेव भनेर लेखेर त्यहाँ एउटा भेटिन्छ। त्यसले गर्दा त्यो चाहिँ लिच्छवी कालको हो भन्ने एउटा गेस। पछिको विषयमा त्यति लेखिएको छैन।
त्यो कलश कहाँ राखेको हुन्छ यहाँ?
त्यसरी त्यो कलशभित्रै छ, यहीँ मन्दिरभित्रै हुन्छ।
ए यहीँभित्रै हो है त्यो कलश, दुईवटा कलश।
कलशमा दुईपट्टि, एउटा जनै पूर्णिमा,
ए
कलशमा एउटा जनै पूर्णिको 4 दिन अगाडि, 4 दिन अगाडि, अर्को चाहिँ ठ्याक्कै स्वस्थानी पूर्णि सुरु हुने दिन।
4 दिन अगाडि, अनि अर्को चाहिँ
त्यो लिस्ट नत्र तपाईँसँग त्यो हाम्रो छ नि तन्त्रमा के भन्छ बलिको वाला छ नि, त्यो वाला किताब छ होइन, त्यो किताबमा मेरो लेखमा मैले त्यो टेबलै बनाएर चाँगुनारायणका परपूजाहरू भनेर त्यो एउटा मेरो लेख छ त्यसमा, छिन्नमस्ता सम्बन्धीमा होइन।
सन्धे छ। ए ए कुन अङ्कमा?
छिन्नमस्ता सम्बन्धी त्यो अङ्क होइन, त्यो त किताबै हो नि, बलि सम्बन्धी किताब छ नि, त्यो किताबमै छ।
किताब? ए ए म त्यो
त्यसमा भयो भने त उहाँहरूलाई त्यो लिस्ट भयो भने सजिलो होला भनेर होइन।
ठिक छ। अनि अर्को कुरा नि, टान्जीबलमा यहाँ देखिएका कुराहरू जुन छन् नि, ऊ त्यो चामलको बताइदिनु न एकचोटि। त्यो परेवा बसेको चामलको कथा बताइदिनु त, यो इन्ट्रेस्टिङ छ।
चामलको एउटा कथा चाहिँ, यो कथा चाहिँ के छ भन्दा यो एउटा नमुना मात्रै हो।
ऊ त्यो परेवा बसेको छ नि, त्यसलाई चामल बानिन्छ, उहाँले भनिदिनुहुन्छ।
यो अघि छोइसक्यो होला भनेर मैले नछोएको यो चामल चाहिँ एउटा नमुना हो होइन।
भ्याएको छैन हामी यहाँ।
कथा चाहिँ के, यहाँको लोकल कथा चाहिँ के भने सत्ययुगमा त्यो चामलको यत्रो एउटा उयो आधी गेडो मात्रै हो, त्यो पुरै चाहिँ जत्रो भाँडोमा पकाए, जतिसुकै ठुलो भाँडोमा पकाए त्यो एक ढिक्का भएर फुलेर एक ढिक्का भएर चामल पाक्ने भनेर भन्नुभएको छ।
आधी धान गेडो मात्रै
त्यो अघि जुन मैले भने नि कोही पनि भोकै नपरुन् भन्ने एउटा अवधारणा त्यो यसमा पनि जोडिन्छ।
अवधारणा।
अनि यो यत्रो ठुलो भाँडोमा एक ढिक्का भएर पाक्थ्यो, त्यही भएर त्यो के भन्छ भात पस्किनलाई चाहिँ हामी नेपाल भाषामा जाता आयो भन्छ, काट्नुपर्छ भन्छ, काट्ने नै हुन्छ। त्यही भएर पहिले पनि त्यो भात चाहिँ त्यसरी काटेरै बाँडेर खानुपर्ने भन्ने एउटा चलन थियो। त्यसपछि पछि अरू थप कथाहरू पनि धेरै बताइएका छन्। अब त्यो पछि के गरेर एकजनाले लिएर गयो छुट्यो भन्ने खालका कुराहरू होइन, त्यो सबैलाई बाँडेन त्यो एकैचोटि भने।
होइन, यहाँ राख्नुको चाहिँ तात्पर्य भनिदिनु न, यो चामलको दानोलाई यहाँ राख्नुको।
यसको अब यसको नमुना मात्रै हो यो भनिहालेँ होइन, सिधै भन्नुपर्दा यो ढुङ्गा नै हो, हामी माथि गएर छोएर पनि हेर्छौँ होइन। अनि त्यो नमुना मात्रै हो यो। र कथा चाहिँ त्यही अब देउता थानमा गएपछि त्यो चामल गेडोले एउटा देखाउने अवधारणा चाहिँ मैले बुझाएको छु चाहिँ कोही पनि त्यो भोकै नपर्नु, मतलब त्यति धेरै जस्तो एउटा कथा तपाईँहरूले महाभारतमा सुन्नुभयो होला, भगवान् श्रीकृष्ण होइन को कथा, पाण्डवहरू वनवास हुने क्रममा दुर्वासा लगायतका अरू विभिन्न ऋषिहरू स्नान गर्न जानुहुन्छ, युधिष्ठिरलाई दुर्योधनका जानुहुन्छ, धन्न मिष्टान्न भोजन पाउँछ। यही सौभाग्य मेरो दाजुहरूलाई, दाजुहरू पनि यहीँ वनमा बस्नु भएको छ, मेरो दाजुहरूलाई पनि सौभाग्य दिनुहोस् भनेर दुर्वासा ऋषिसँग आग्रह गर्दा दुर्वासा ऋषि युधिष्ठिर कहाँ सन्देश के पठाउँछन् त भन्दा, ल हामी तिमीहरू कहाँ भोजन गर्न आउँछौँ भनेर सन्देश पठाउँदा युधिष्ठिरले त्यहाँको द्रौपदीले हेर्दाखेरि त चामलको एक छिट मात्रै गेडा मात्रै भेटिन्छ होइन। अब त्यो भइसकेपछि अब यत्रो यो बेलामा कहाँ गएर के भन्छ भोजन सामग्री खोज्न जाने भन्दा भगवान् श्रीकृष्णको आराधना गर्दाखेरि चाहिँ भगवान् श्रीकृष्णले त्यही चामलको एक गेडाले आफूले खाएर सबै संसारलाई तृप्त बनाउनु भएको भन्ने जुन कथा छ, अब लगभग त्यो अवधारणाको हिसाबले योसँग पनि अलिकति जोड्न मिल्छ। यो किन राखियो भने त म्यामहरूले अझ राम्रोसँग भन्न सक्नु होला होइन, अरू कथाहरू छन् भने हामीले यहाँको कथा चाहिँ त्यही नै हो होइन।
तपाईँहरू आधिकारिक हो यहाँ कहाँ, हामीले त मूर्ति मात्रै ज्यादा बोल्नु सक्छौँ कि मूर्तिको यो
तपाईँको यो यस्तो
अरू जात्रा पर्वहरू चाहिँ के के जात्राहरू चाहिँ के के हुन्छ?
विशेषता छ, यो विशेषता छ भनेर।
जात्रा सबभन्दा महत्त्वपूर्ण एउटा मूल जात्रा वैशाखको
कहिले हुन्छ यो?
अब त्यो मैले पनि डेटहरू त ठ्याक्कै के भन्छ मातृ औँसीको दिन, आमाको मुख हेर्ने दिन।
अनि यता सुन्नु न, यो के मानेर तपाईँले यहाँ पनि उचाल्नु भने?
र यहाँ चाहिँ हामीले विष्णु क्षेत्रपाल भनेर भन्छौँ,
ए त्यही त हो, यो भोग पात्र शैव क्षेत्रमा त्यो भोग पात्रको रूपमा हुन्छ।
विष्णु क्षेत्रपाल। हजुर। अनि यसको एउटा के छ भन्दा महास्नानको बेलामा एउटा तिमीले भूत भागै भनेर यहाँ एउटा पन्छाउनु पर्छ। यहाँ चामल के धानको एउटा यस्तो थुप्रो राखेर त्यहाँ त्यो सुन राखेर त्यो सुन खोज्ने भन्ने अलग्गै एउटा रमाइलो आफ्नो पक्ष छ। त्यस त्यहाँ धान राखेर त्यहाँ वरपर यहाँ धरतीमा फल्ने सबै किसिमका गेडागुडीहरू यो जुन छ नि यो लाइनमा सबै घेरा लगाएर अनि त्यो चाहिँ एकछिनले भनौँ न भोग चढाउने जस्तो गरेर देउतालाई भोग चढाइसकेपछि अनि त्यो भाग भनेर एउटा पन्छाइन्छ।
घेरा लगाएको हो यो भोग पात्रको केन्द्र भाग भयो। भोग पात्रको के क्षेत्रपालै भन्नुहुन्छ है, क्षेत्रपालै भन्नुहुन्छ, क्षेत्रपालकै रूपमा त्यो दिएको हो।
हामीले चाहिँ यसलाई विष्णु क्षेत्रपालै भनेर भन्छौँ, क्षेत्रपालै भनेर भन्छौँ।
अहिले त्यहाँ भोग दिनुभयो नि अन्नको। अनि यता आउनुभयो नि, यता आउनुभयो, यता आएर के मानेर यता पूजा गर्नुभयो?
हजुर। यो कलश बिसाएको मात्रै हो, जुन हातमा राखेको छ नि त्यो कलश बिसाएको हो।
ए त्यो कलश बिसाएको मात्रै भयो।
त्यो कलश बिसाएर परिक्रमा गरिन्छ, त्यो परिक्रमा गरेर फेरि कलश पूजा गरेर होइन त्यो वेद पाठ गरेर उठाइन्छ, त्यति मात्रै।
बिसाउने ठाउँ भयो होइन, त्यति मात्रै हो।
हजुर।
फोटो खिच्न मिल्छ नि त।
अब बन्द भइसक्यो, मिल्छ मिल्छ।
यहाँ खिचौँ न हामी उहाँ
सबैको आउने गरी
यसमा एउटा के हुन्छ अनि
सहित भएर। ए अनिस कहाँ गएको तिमी? खाना अनिस अनिस गरेर कहाँ गयो?
यसमा एकैछिन म्याम, एकैछिन है, यसमा एउटा
होइन, म मेरो पूजा
ए तिम्रो त्यहाँ ल अब फोटो
पुरै भइसक्यो।
भइसक्यो।
खिच्नुपर्छ यहाँ।
यो चाहिँ ठ्याक्कै अब क्लियर के देखिन्छ भन्दा त्यसको र यसको अभिलेख यहाँ जुन अलिकति टुक्रा भएको बाँकी छ नि त्यो सिमिलर देखिन्छ। त्यो हिसाबले सबैले यसलाई चाहिँ यो माथिको भाग हो भनेर भनिएका छन्। पछि भूकम्पमा चर्केर यो भनेर खसेको भन्ने भनिन्छ।
इन्ट्रेस्टिङ रहेछ।
अब त्यसको दुई पक्ष छ। एउटा गौतम वज्राचार्य सरले अहिले धेरै प्रश्न उठाइराख्नु भएको साँच्चीकै हो भने चाहिँ गरुडको यो पादमा मतलब तल मुनिपट्टिको जुन यो भागहरू छ त्यो ठाउँमा चाहिँ ठ्याक्कै अडिने खालका केही त्यस्तो हुनुपर्छ, नत्र भने त त्यो एउटै हुनै सक्दैन भनेर उहाँले प्रश्न उठाइराख्नु भएको छ। यसलाई अब हामीले धेरै ध्यानपूर्वक यता उता सफा गरेर कुन कुन बेला हुनसक्छ यो हेरिरहेका छौँ। अब अहिलेसम्म हामीले यही हो भन्न सकेका अहिले छैनौँ होइन। तर यो माथि नै हो र भन्ने प्रश्नमा एउटा हो भन्ने पक्ष धेरै छन्, होइन भन्ने एउटा पक्ष चाहिँ के हो भने यदि त्यो साइजको ढुङ्गा यहाँ माथि बस्ने हो भने गरुड कहाँ माथि पुग्छ होइन? अब देउता त्यहाँ एकछिनले त्यो यो फ्लोरमा देउताभन्दा त्यहाँ माथि कसरी पुग्छ होला भन्ने प्रश्न पनि आउँछ।
क्रिटिकल्ली हेर्नु।
त्यही भएर अब यो यसको यही हो भनेर म के पनि बोल्दिनँ, यो तपाईँहरूले आफैले यो अध्ययनको
तर यो
तर यस्तो छ,
विषय।
यो अभिलेखले केही न केही चाहिँ बताउँदो रहेछ है।
यसमा चाहिँ म अलिकति, यसमा चाहिँ अलिकति सबैको अवधारणालाई मिसाएर यो सबैलाई कराकुरुक सबैको मन्थन गरेर हेर्दा के निष्कर्षमा अहिलेसम्म पुगेको छ नि, अब रिसर्चले नयाँ भन्न सक्छ होइन।
हजुर
यो माथि त्यो माथि यो है,
त्यही त
अहिलेसम्म मानिएको त्यो
यो ठिक हो नि त।
अहिलेसम्मको कुरा त्यही छ।
यही हो। यो चाहिँ किनभनेदेखि त्यसरी लगेर चाहिँ गरुड स्तम्भ राखिँदैन कि भगवान्को ठिक्क अगाडि राखिन्छ।
अगाडि
बरु अग्लो हुन सक्ने अलिकति क्षम्म छ, जस्तो चाहिँ तपाईँहरूले देख्नुभयो नि त।
छेउमा राख्न मिल्दैन,
मिल्दैन त्यो कहिले पनि बाँध्न राख्दैन।
छेउमा राख्नु अगाडि नै राख्नुपर्ने, अगाडि नै हुनुपर्ने हो त्यो चाहिँ।
यी नै हो, यी नै हो। यो धेरै कुराहरूलाई मन्थन गरेर निष्कर्षमा पुग्दाखेरि यो नै तल्लो भाग हो। त्यसो अघि मैले भन्न बिर्सेको मात्रै टुक्रा यो चाहिँ भने नि त, यो चाहिँ माथि थियो भने नि, त्यसको माथि त्यो हो, अनि यसको माथि यो भएर यो माथि उभिएको जस्तो तपाईँहरूले देख्नु भने राम मन्दिरमा पनि त रामको चाहिँ मूर्तिभन्दा विष्णुको मूर्तिभन्दा अग्लोमा छैन त्यहाँ, त्यहाँ हनुमानको त्यहाँ सबभन्दा माथि छ कि छैन त, त्यो पोर्सनभन्दा त धेरै माथि छ, त्यतिसम्म सम्भावना छ। तर यता हुने सम्भावना छैन कि, सिधा चाहिँ सिधा नै राखेको हुन्छ एकदमै 90% चाहिँ त्यो हुन्छ। अनि सारा कुरालाई मिलाएर अघि उहाँले भन्नुभयो नि अभिलेखको केही खण्ड त्यो अक्षर त्यो अक्षर मिल्छ, त्यो धेरै मिल्छ त्यो अक्षर।
मिल्छ मिल्छ,
अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ माथि रहेको यो हो टुक्रा टुक्रा भएकोलाई धन्न हराएको छैन, तीन खण्डमा यो चिज रहिरहेछ।
यो चाहिँ
यसलाई कसै कसै सारेर कहाँ उछिट्याइदिन सक्छ फेरि, होइन? त्यति भएकोले यो अध्ययन गर्नलाई पनि ठाउँ राख्नु पर्यो, ठाउँ सारिदिएपछि अध्ययन गर्नु ठाउँ रहँदैन के।
तर त्यति अग्लोबाट पधारिँदा त यसका त हातहरू भाँचिनु पर्ने, पङ्ख त्यो पखेटा सङ्खेटा पनि उछिटिनु पर्ने।
मजबुत छ, अब त्यो पनि हुन सक्थ्यो, तर अब मजबुत पनि हो नि त ढुङ्गा त।
त्यतिखेर त माटो हुँदो कि यहाँ माटोमा बनेर
एउटा त के ए माटो त होइन, केही केही नरम चिजहरू हुनसक्छ,
हुन नि सक्छ।
नरम चिज हुनसक्छ।
इँटा सिटाहरू केही हुनसक्छ के। त्यस कारणले धेरै यो अप्रमाणित कुराहरूलाई तर्कहरू धेरै गरेर एउटा नजिकमा चाहिँ पुग्ने हो क्या, नजिकमा पुग्दा चाहिँ त्यो नै हो।
पाइन्छ होइन कि अब कहाँ कहाँबाट लिएर आएर अब लागु
त्यो पनि यहाँ हाम्रो मैले भनेको कुरा त बरु भनिहाल्छु, यहाँ हाम्रो पुजारीजीको कुरा नछुटोस् तपाईँहरूलाई भनेर मैले अगाडि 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 ल्याएको के।
उताको बाँकी छ, उताको बाँकी हो।
यहाँ उहाँलाई भेट्नु भनेको त दुर्लभ हो नि त, फेरि मलाई त भेटिहालिन्छ नि।
अहोभाग्य।
यो खटहरू पनि जात्रालाई प्रयोग हुने खट हो।
सबै जात्राकै प्रयोग हुन्छ। अब अघि
कतिवटा जात्रा मैले जात्रा
अनि छुट्याउनै नहुने दुई चारवटा चाहिँ ल भनिदिइहाल्नु त।
जात्रा चाहिँ हरेक वर्ष
नानी एकछिन बस्नु न, मैले जात्रा सोधिसकेँ।
ए ए ए ए अँ अँ
अनि नारायण जात्रा यहाँ हुन्छ
एउटा त्यही वैशाखको मूल जात्रा भयो। सबभन्दा मूल जात्रामा चाहिँ के हो भन्दा भगवान् नारायणको होइन भित्र जात्रा गर्ने मूर्ति अलग्गै भित्रै छ, त्यसपछि किलेश्वरको, अनि त्यसपछि भैरवकाली भनेर छिन्नमस्ता र भैरव दुइटैको संयुक्त, त्यसरी तिनवटा खट हुन्छ। त्यो तिनवटा खट राखेर जात्रा हुन्छ होइन।
नारायण जात्रा
यो वैशाखको जात्रा भयो। वैशाखको जात्रा यो क्रममा फेरि धेरै उपक्रमहरू धेरै छन् है। फेरि यो चाहिँ एउटा मूल जात्रा भनेर एउटा मैले एड गर्नु, यो चाहिँ ठ्याक्कै आमाको मुख हेर्ने दिन ताका पारेर गरिन्छ। अलि 7 दिन 6-7 दिन चल्छ यो क्रम चाहिँ है। त्यसपछि अब भनौँ न एउटा वैशाख ध्वजा भनेर अलग्गै सकिसक्यो वैशाखमै। अब आउने जेठमा खासै केही पनि छैन। असारमा चाहिँ अब आउने के त भन्दा चम्पकारोहण भनेर चाँपको फुल चाहिँ देउतालाई चढाउनुपर्छ। चम्पकारोहण भने अब आउने पर्व चाहिँ त्यो भयो। चम्पकारोहण पछि चाहिँ ठ्याक्कै हरिबोधिनी एकादशीको भोलिपल्ट, हरिशयनी एकादशी, हरिशयनी एकादशीको भोलिपल्ट द्वादशीको दिन, त्यो दिन चाहिँ भगवान्लाई पवित्रारोहण भनेर धागोको मालाहरू बनाएर, त्यही म त्यहाँ धागोमाथि काट्दैछु, सबैले मिलाउँदैछु होइन, त्यो धागोको मालाहरू बनाएर देउतालाई चढाउनुपर्छ। त्यो दिन अरू गहना लगाइदिन, देउतालाई त्यो धागोको मात्रै के भन्छ मालाहरू लगाएर देउतालाई त्यसरी नै श्रृङ्गार गरिन्छ। त्यसपछि त्यो पुका भन्छौँ हामी, त्यो पवित्रहरू के पवित्र भनेर राखिसकेको त्यो पुकाहरूलाई चाहिँ हामीले पछि ग्रहण गर्छौँ। सबैको भाग पर्छ यहाँ, पुजारीहरूदेखि लिएर सबैको होइन, गरुडलाई पनि पुका चढाउनुपर्छ।
गरुडमा पनि पुखा
त्यो जस पुकाहरू भनेर सबैलाई चढाइन्छ त्यो दिन। त्यसपछि धागोको मालाहरू नि, जस्तो भनौँ न चाँदीको गहनाहरू चढाएको जस्तै, जस्तो वनमाला पनि चाँदीको बनाउनु मिल्यो, त्यही धागोको पनि वनमाला बनाएर त्यसमा अब यति ठाउँमा यति गाँठो हुनुपर्छ, यतिवटा धागो हुनुपर्छ भन्ने सबै त्यो एउटा छ प्रमाण, यति यति
जनैको रूपमा कि धागो नै माला नै लगाएर अँ
कसरी बाँध्नुपर्छ
हुनुपर्छ भनेर कसरी बाँध्ने। अनि अझै त्यसमा पनि कस्तो भन्दा त्यो के भन्छ पुका पहिला यहाँ एक दिन धुने होइन, पूजा गर्ने, त्यो पूजा गरिसकेपछि त्यसलाई सुकाउने, त्यो सुकाइसकेर त्यसपछि त्यसमा चन्दन लेपन होइन, रक्तचन्दनको लेपनहरू राखेर त्यो कति ठाउँमा कति अङ्गुलको डिस्टेन्समा त्यो गाँठोहरू बाँध्ने, कति गाँठो बाँध्ने, त्यो सबै प्रमाणहरू मिलाएर अनि त्यो चाहिँ अरूले छुन पाइँदैन, त्यो पुजारी मात्रैले छुन पाइन्छ। पुजारीले पनि कुन बेला भन्दा के पनि नखाएको बेला होइन, विधिपूर्वक।
विधिपूर्वक।
त्यो अरू बेला फेरि त्यो त्यसै अलग्गै राखिन्छ, त्यो होइन एक ठाउँमा अलग्गै, त्यो पूजा कोठामा अलग्गै राखिन्छ, अरू बेला फेरि छुइँदैन। जस्तो भनौँ न भात खाइसकेपछि म त्यो छुन पाइएन, भात कि अरू त्यतिकै पानी मात्रै खाइसकेपछि पनि छुन पाइएन, होइन, त्यो अलग्गै राखिन्छ।
त्यसपछि अर्को
अनि त्यो पुका छाप भयो। पुका छापपछि अनि श्रावण सङ्क्रान्ति, त्यो लुतो फाल्ने भनेर एउटा कुनामा त्यहाँ एउटा गरिन्छ श्रावण सङ्क्रान्तिको। अब सामान्य त्यस्तो ठुलो चिज केही छैन, सामान्य मात्रै हो यो। त्यसपछि श्रावण होइन, लुतो फ्याँक्ने एउटा कुखुराको बलि लिएर त्यसको टाउको एउटा फाल्ने, त्यसरी पन्छाउने।
त्यो लुतो फ्याँक्नेमा चाहिँ के गरिन्छ त यहाँ? ए त्यो बलि कता कहाँनिर लिइन्छ?
कता दिन्छ मैले नि हेरेको छैन त्यो फाल्ने
कुन चाहिँ डुमाजु।
उता पर।
र गुरु पनि भोकै हुनुहुन्छ, बसेर रेस्टुरेन्टमै बसेर कुरा गर्ने हो क्या
मैले छोटो भए मैले बाहिर खानु मिल्दैन।
हो र?
नारायण जात्रा चाहिँ के के हुन्छ खास यहाँ? यहाँको चाहिँ के के हुन्छ?
हजुर। अनि नारायण जात्रा एउटा त्यही मूल जात्रा भनिहाल्यो।
नारायण जात्रा।
नारायण जात्रा
नारायण जात्रामा चाहिँ के के हुन्छ?
नारायण भनेर त्यही मूल जात्रामै नारायण जात्रा, नारायण जात्रा भनेर भगवान् नारायणको लक्ष्मी सरस्वती हुनुभएको, गरुडमाथि बस्नुभएको देउतालाई खटमा राखेर होइन त्यो परिक्रमा बनाउने, यहाँ घुमाउने, खट बोकेर खट यताउति घुमाउने हो।
परिक्रमा बनाउने। ए
यहाँ तल तलसम्म पनि लगिन्छ। यस त्यो यो देश सिमानाभन्दा भनौँ न, यो गाउँको सिमानाभन्दा बाहिर लगिन्न, भैरवकाली मात्रै बाहिर लगिन्छ।
त्यो क्रम
जात्राहरूको त किताब पनि होला नि।
ल अब
जात्रा र किताबहरू
होइन
अब
छैन, जात्राहरू
छैन। मैले रिसर्च पेपर यसमा लेख्दैछु होइन,
छुटाउनु नहुने चिजहरू गरौँ।
ए
ठिक छ। तपाईँ यसो गरौँ न, हामी
एकदम कम छ, छैन।
तपाईँ छुट्टै भेटौँ
फोन नम्बर
सम्पर्क गरौँ, म तपाईँलाई
अब एउटा विषयमा त
लिइराख्नु सजिलो हुन्छ।
नै के भन्छ त्यो सेन्ड गरौँला होइन।
कहाँ
मैले अघि म्यामलाई भन्ने जुन आर्टिकल छ नि तपाईँलाई नै सेन्ड गरौँला, तपाईँलाई त्यो भयो भने काम लाग्यो, अनि फेरि सल्लाह गर्न पाइयो
ए गर्नु होइन, यस्तो छ कि हजुरलाई ठ्याक्कै जोडेको छ मैले। जस्तो हामी यहाँ पनि नारायण जात्रा हुन्छ कि नुवाकोट भैरवीमा चाहिँ त्यहाँ हुन्छ होइन, जानुभएको छ नि।
थाहा छ। म नुवाकोटकै छु हजुर, तपाईँ नुवाकोटकै हो?
तर त्यो चाहिँ एक दिन मात्रै गर्छ कि जम्मा छोटो गर्छन्, भैरवी चाहिँ ठुलो भयो होइन। त्यही भएर नारायण जात्रा चाहिँ वैष्णव तीर्थै भएको हिसाबले हाम्रोमा चाहिँ त्यसको सबै मिसाएको देखिन्छ, त्यही भएर सोधेँ मैले।
ठिक छ, त्यो हामी फेरि पछि सल्लाह गरौँला नि त।
अलिक सजिलो हुन्छ।
ल नम्बर भइहाल्छ नि, एकदम भइहाल्छ।
त्यो चाहिँ हुन्छ, हेल्प गरिदिनु ल।
हजुर नम्बर
98510495 34।
495।
मलाई यहाँ, म यहाँ हुने बेला चाहिँ यहाँ चाहिँ फेरि फोन पटक्कै लाग्दैन।
ठिक छ, ए वाट्सएपमा
बजे भन्नु न, टाइम भनिदिनु न।
वाट्सएपमा गर्नुहोस् सबभन्दा राम्रो चाहिँ होइन, वाट्सएपमा गर्नु भने।
हजुर। ए
अनि यो नित्य पूजा र बेलुका आरती हुने समय बाहेक अरू बेला गर्नु।
गुरुजी, यहाँको मूल पूजा कहिले हुन्छ?
दिउँसोतिर हुन्छ, यति भएपछि सजिलो हुन्छ।
खास कोर पूजा कुन अवसरमा हो यहाँ?
पोहोर पूजा भने त अब त्यही नित्य पूजा होइन, नैमित्तिक पूजाहरू त्यस्तै त हो नि।
मूल जात्राको कुनै एक विशेष पर्व छैन?
विशेष त धेरैवटा छ भनिहालेँ नि, जस्तो यो कलश जात्रा भयो,
यहाँ धेरै छ।
यो जात्रै पर्वहरूको लागि
कृष्णाष्टमीको जात्रा भयो होइन।
मूल जात्रा चाहिँ
जेठ महिना बाहेक, सरी जेठ
मात्रै
तन्त्र साधना
महिना बाहेक अरू
हजुर।
या तान्त्रिक छैन,
सबै महिनामा जात्रै जात्रा छ।
साधना नै हुन्छ।
तन्त्र त छिन्नमस्ता हुनुपर्छ
अब यता त्यो भयो अनि यतापट्टि तपाईँहरूले
ल जाउँ जाउँ हामी जाउँ अब।
के भएन, सबै त्यो घरहरूको अगाडि हनुमान राख्ने त्यो समस्यै भएन, उता पनि छ यहाँ पनि भइहाल्यो होइन। यो घरसम्म उसमा भएकोले यहाँ चाहिँ एउटा विष्णु कमलजाको पुरानो मूर्ति थियो, यो पछि राखेको मूर्ति है। यो कुन बेला हरायो भन्दा भूकम्पको ताकातिर पुनर्निर्माण हुँदाखेरि अब यसमा पब्लिकली भन्न पर्ने नै चिज, भनिरहेकै चिज, पुरातत्व विभागले यो भूकम्पपछि यो सतल एकछिन जे भत्कियो होइन, त्यो भत्किसकेपछि यसको सबै मूर्तिहरू लगेर उनीहरूले मुचुल्का नउठाइकन त्यहाँ यो कृष्ण मन्दिरको पछाडि त्यत्तिकै लगेर राख्यो।
ए अँ अँ
यही हुनुहुन्छ
एक रात त्यसै छोडिदियो, त्यही राति मूर्ति गायब। अनि त्यसपछि मैले मुकुन्द आचार्य सर त्यो बेलासम्म हुनुहुन्थ्यो, मुकुन्द आचार्य सरसँग कुराकानी गरेर, किनभने त्यो चाँगुनारायणको अब भनौँ न मुकुन्द आचार्य सर हुँदासम्म उहाँ जतिको जान्ने मान्छे अरू कोही पनि छैन, हामी त्यतिमा ढुक्क छौँ होइन।
अँ
मुकुन्द सरसँग सोधेँ यो ठाउँको यसो यसो मूर्ति छ गुरु, यो के हो कसो हो भन्दा उहाँले चाहिँ त्यसलाई एटलिस्ट 800 इयर्स ओल्ड भनेर भन्नुभएको थियो त्यो बेला, एटलिस्ट त्यो बेलाको है। अब यो चाहिँ मूर्ति पछिको हो, यसमा त समस्या भएन, तर फिचर लगभग सेम नै हो। आधी भाग विष्णु आधी भाग लक्ष्मी, अर्धनारीश्वर रूप तर विष्णु कमलजा भनौँ न, त्यही हो।
अर्धनारीश्वरको मूर्ति पनि हरायो होइन।
शिव पार्वती
यो चाहिँ अब विष्णु कमलजाको मूर्ति हरायो भनौँ न, हामी आइपुग्दाखेरि चाहिँ।
होइन, अझ यसलाई चाहिँ उहाँलाई पनि जरुरी छ त्यो थाहा पाउनलाई।
हजुर
मैले यही बेला भनिदिएँ, यसलाई चाहिँ अर्धनारीश्वर भन्न मिल्दैन।
अर्धन
भन्न मिल्दैन,
उहाँ त पढिरहेको मान्छे हुनुभयो, उहाँ जतिको रिसाउँदैनन् कि। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ विष्णु कमलाज नै हो, यो विष्णु लक्ष्मीको मूर्ति हो।
विष्णु कमला
अर्धनारीश्वर भन्यो भने गलत हुन्छ है। शिव र पार्वतीको संयुक्त स्वरूप अर्धनारीश्वर भयो होइन, यो चाहिँ विष्णु कमलाज भयो, या चाहिँ विष्णु लक्ष्मीको मूर्ति भने पनि हुन्छ।
हो। अब म्यामकोमा पनि मैले थपेँ, मतलब अन्यथा होइन है, अन्यथा होइन।
अब थपिदिनु, अलिकति थपिदिनु यसमा।
अब तपाईँहरू एमफिल पिएचडी भएकै कारणले
विष्णु कमल
हो, भन्नुपर्छ सबै कुरा के
यो कुरा चाहिँ अब खुलाएर गर्ने है। अब हेर्नुहोस्, यो ठाउँ भगवान् नारायणको होइन, भगवान् विष्णुको
हो।
पूजा गरिरहेको छौँ को भन्दा हामी आफूलाई वैष्णव ब्राह्मण भन्दैनौँ, हामी आफूलाई शैव ब्राह्मण नै भन्छौँ है। अब सोच्नुहोस्,
शैव ब्राह्मण है।
अब शैवले विष्णु पूजा गर्दाखेरि गौड परम्पराले गर्ला होइन, निम्बकाचार्य रामानुचार्य परम्पराले गर्ला। अब यसमा चाहिँ के हो भन्दा हामी शैव शाक्त नै हौँ, शैव शाक्त र वैष्णव तिनटै मिश्रण र अलिकति बौद्ध परम्परा पनि ज्ञान चाहिँ हुनुपर्ने हिसाबले सबैको मिश्रण हो।
त्यही त।
यो चाँगुनारायण सबभन्दा महत्त्वपूर्ण किन भन्दा यहाँ मात्रै नभइकन छिन्नमस्ता होस् होइन, पशु यहीँको किलेश्वर होस्, सबै ठाउँमा चाहिँ यसरी नै मिश्रित रूपमा पूजा हुने भएकोले यो चाँगुनारायणको अहिलेसम्म नत्र वैष्णव परम्परा त योभन्दा पुरानो त कति होला होइन।
हो। अब यहाँ तपाईँलाई अलिकति थाहा छ नि त, मैले यसमा बिचमा काटेँ ल।
हजुर भन्नुहोस्।
पञ्चायन मत अनुसार तपाईँहरूले मान्नु भएको छ कि छैन?
छ, त्यो पनि छ कि त्यो नगरिकन त पुरै भयो।
छ नि होइन? पाञ्चायन मत अनुसार मान्नु भएको छ नि।
त्यो पनि छ नि।
ल लु जाउँ। ल
बाजाहरू सिक्न अगाडि यहीँ आएर कुरा गर्नुपर्छ, यहीँ होइन सबै बलि पूजाहरू सबै चल्छ। बाजा सिक्ने, गीत सङ्गीत सिक्ने,
बाजा भजन सबै
यो पखालेको अवस्थामा हेर्नु भएको छ नि त, यहाँ के छ त, यहाँ छोपिएको छ त होइन?
भजनहरू गर्नलाई सबै छ नि त छ, राम्रै मूर्ति छ।
प्रष्ट छ कि छैन? प्रष्ट
सफा पाऱ्यो भने
एकचोटि गरी हेर्नुपर्छ।
सफा पार्यो भने चिन्नुहुन्छ, थाहा पाइसक्नु भएको छ।
होइन
यो एउटा फोटो खिचेर म्यामलाई पठाउँछु सेयर गर्न, यो आइकोनोग्राफीहरूलाई चाहिँ
होइन, यो सबै सफा गरेर मैले पनि एक दुईवटा फोटोहरू खिचेको छु होइन।
ए एकचोटि सेयर गरौँ त्यसो भने।
ए
नटराजको मूर्ति होइन।
छ, नटराजकै मूर्ति छ, नेत्रेश्वरकै मूर्ति हो।
हजुर,
साइड साइडको दुइटा के हुन्छ त्यसमा थाहै छैन है।
साइड साइडको थाहा छैन थाहा छैन।
त्यही
प्रष्ट हुनु पर्यो, प्रष्ट हुनु पर्यो अनि भन्न सकिन्छ नि।
तिम्रो दाइलाई थाहा छ? थाहा छ। नासदेव सँगसँगै के हुन्छ दुइटा
हैमादेवलाई राख्ने चलन त छ।
है? अब यहाँ त छैन त्यस्तो देखिन्छ के अरे यो?
नासोध्यो सँगसँगै राख्ने चलन त गणहरू छ, अनि त्यसपछि आएर चाहिँ त्यो चाहिँ ख्याक र कङ्काल छ, त्यो तिनीहरू राख्छ तान्त्रिक रूपमा होइन, परम्परागत अलग अलग छ।
होइन त्यो त भइहाल्यो, तिनीहरू भइहाल्यो। त्यो फेरि ठाउँ ठाउँमा परम्परा फरक छ है। जस्तो ललितपुरको सुबालमा नासदेवको सँगै एउटा के छ भन्दा
अब जाउँ। त्यही पनि यो उहाँले एकदम महत्त्वको यो देखाउनु भयो, हामी झन्
त्यो एउटा याद गरौँ।
नासध्य भनेर जुन चाहिँ खास गरिकन चाहिँ शिवको स्वरूपको पूजा चाहिँ यो चाहिँ तान्त्रिक विधिले पूजा गर्ने ठाउँमा अझ बढी राखिरहेको
नटराज।
हजुर।
त्यो।